हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ यहाँनिर मुख धुँदा धुँदै भ्लग स्टार्ट गरेँ। आज चाहिँ म चाहिँ टिकटक बनाउनु पऱ्यो भनेर यो यहाँ मुख धोएँ होइन। अब चाहिँ म मेकअप गर्छु भनेर यहाँ टिकटक बनाउनु।
ल गएर आउनु अनि।
बाफ्रे, यति साह्रो आउँछ नि छोरा उज्यालोमा। मेरो चाहिँ यहाँनिर खै के भएर घाउ आएको, I don't know. यो चाहिँ मेरो छोराले कोतारिदिएको हो। कमेडी देख्दा रहेछ। आइज, मेकअप गरेको पनि हेर्नु ल साथीहरू। केही नै कन्टेन्ट नपाएको भएर म यहाँ यतिखेर यसरी भिडियो बनाउन चाहन्छु। के अरे हौ? कम कम। आमामा, यस्तो लुगा चाहिँ मैले नलाउने बेला भएको रहेछ। ढाका टोपी काँधैमा गर्दन बस्यो माया। पानी परेको परेको यो ठाउँमा त के साह्रो पानी परेको। अहिले नै सबै पानी परेर के तपाईँ असारमा चाहिँ पर्न चाहनुहुन्न भनेर क्वेसन गर्न मन छ हाम्रो आकाशीले। किनभने वैशाख, अहिले वैशाख महिना होइन त साथीहरू, अनि वैशाख महिना नै असार साउन जस्तो त्यो झरी अब दिनदिनै पानी पर्ने भइरहेछ नि त। अनि I'm so confuse, यो बर्खा लागेकै हो त भनेर सोच्न बाध्य बनाइसकेको छ हाम्रो मौसमले। तर 3 दिनसम्म पानी पर्छ अरे नि त हाम्रो मौसम विभागहरूले भन्नुभएको अनुसार होइन। अन्त कस्तो रेड रेड भएछ त यार, के हो यो? अनि मैले चाहिँ यो मेकअप ब्रस किने पछाडि तपाईँहरूलाई देखाएको छैन नि त मेकअप गरेर, अनि आज चाहिँ म देखाउन चाहन्छु। अनि यो मेरो नेल चाहिँ मैले 150मा बनाएको भनौँ न, किनेर ल्याएर लगभग 250 खर्च भएको छ मेरो नङमा होइन। एकदमै मनपर्ने नङ मलाई। आइज मेरो भ्लगमा, ताइना तैको भ्लगमा।
जहिले मेकअप गरेको राख्नु।
कहिले हालेको छु र अब आज चाहिँ हाल्ने ब्रसहरूको मेकअप गरेको हाल्ने हाल्ने। अनि के गर्नु त, काम छैन। आज म प्रपरली मेकअप गर्न चाहन्छु। आइल्यासेस ग्लु किन्नु मन लागिरहेको छ, बिर्स्यो। फेरि पानी पऱ्यो त, सुत्ने। ल साथीहरू, म चाहिँ अघि नै के पो भन्छ अरे, मेकअप गरेर टिकटक अनि रिल्सहरू बनाएर चाहिँ यहाँ अब फेरि म चाहिँ खाजा बनाउनु लागेको छु होइन। खाजा चाहिँ फेरि के बनाउनु लाग्यो भन्ने, खाजा चाहिँ म यहाँ चटपटे बनाउनु लागेको। मैले प्याज र धनियाँ चाहिँ काटिसकेँ यस्तो ठुल्ठुलो। अनि मेरो यहाँ चाहिँ छ, मलाई चटपटे बनाउँदाखेरि चाहिँ यही चाउचाउ मात्रै मनपर्छ, क्विक होइन। अहिले तेल चाहिँ सकिरहेछ, उसा चिरो पनि खोलेर हाल्नुहुन्छ। अनि मेरो यहाँ चाहिँ छ थोरै भुजा। म चाहिँ चटपटे बनाउँदाखेरि धेरै भुजा हाल्दिनँ। अनि यो चाहिँ यहाँ चाहिँ मेरो छोराले क्या हिजो पिठो पोखाइरहेछ क्या, अनि यस्तो भइरहेछ। यो अहिले सम्हाल्नु पर्ने छ होइन। अनि यसको चाहिँ मसला हाल्नु पऱ्यो क्या। अनि यसमा बनाउँदाखेरि चटपटे चाहिँ सुरुमा चाहिँ के हाल्ने होइन, कस्तो नदेखेको है यहाँ, यसरी चाहिँ हुन्छ होला। तर के के हाल्छु भनेर म देखाइ नै हाल्छु होइन। यसको चाहिँ यो मनपर्छ कि मलाई, मसला म चाहिँ आलुहरू त्यतिहरू नहालिकन बनाउनु लागेको चटपटे चाहिँ होइन, एकदमै फास्ट मिठो। आलुहरूले चाहिँ चटपटेलाई अलिकति गिलो गिलो बनाइदिन्छ क्या। गिलोमा त अर्कै खालको हुन्छ, अनि मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन। जङ्क फुड नखानु पऱ्यो भने त्यही मात्रै मनपर्छ, के गर्नु मेरो साथीहरू, गाह्रो छ मलाई। यत्तिकै उभार्नु है, सबै सिद्धाइदिनु अहिले। अब चाहिँ भुजा सुजा ल्याउनु अहिले यस्तो पाराले। मेरो कपाल चाहिँ के होला यस्तो नभन्नु, म चाहिँ जहिले नै यस्तै हो क्या। कपाल चाहिँ छोड्ने बानी भए पछाडि चाहिँ कहिलेकाहीँ मात्रै बान्छु, होइन भने चाहिँ यस्तै नै हो।
कागती पनि धेरै निचोऱ्यो भने त तितोपन आउँछ अरे नि त, अनि ठिक्क मात्रै पनि निचोर्नुपर्छ फेरि। अब त कागती पनि थोरै महँगो छैन हौ साथीहरू। कागती महँगो भएको देख्दा त बोक्रैसँग खानु मन लाग्छ होइन, यति धेरै महँगो भएको छ क्या अहिले कागती। मैले चाहिँ आलु पनि चिरेर जस्तै हालिसकेँ, जस पिरो नहाली खानेहरूको लागि चाहिँ रेडी भयो। झन् पुरा माया त्यो मिठो। यसमा चाहिँ मेरो छोरालाई धेरै दिनु हुँदैन बच्चाहरूलाई। चाहिँ अचारको अनि यो चाउचाउको मसला हाल्नु पऱ्यो। चाहिँ यहाँ यस्तरी हल्का कलर पनि आउँछ नि त। अनि अब एकछिनमा भेट्छु ल, फाइनल भइसके पछाडि। साथीहरू, मेरो चटपटे चाहिँ रेडी भइसक्यो यहाँनिर चट्ट लगाएर। अनि खाने मान्छे चाहिँ यहाँ देखिरहेको छु म फुल हो। यो ब्यागबाट भिडियो बनाउनु नआएपछि यस्तै हुन्छ, मलाई अब त्यो कन्फ्युज हुन्छ, कतिमा बोक्नुपर्ने भनेर थाहा हुँदैन होइन। अनि खान्छु है। कस्तो मिठो भएछ। अनि यहाँ मेरो छोराहरू यहाँ छन्।
अनुहारै सुन्निसक्यो।
चटपटे खानु बोलाएको भर्खर आयो। को? हाम्रो चटपटे एकदम मिठो भएछ। साथीहरू, ल हाम्रो चाहिँ यहाँ सिस्टर जानुहुने रे घर, नजा भनेको मान्दैन। उसको घरमा दह्रो बितेर सुँगुर कुखुरा बाख्रा सब पालेको छ होइन, अनि गाह्रो छ। बेबी बिस्तारै बिजोक हुन्छ भनेर जान्छु भन्छ, यस्तै छ। मामा कत्रो कत्रो गाला हो यो।
मेरो केही सामान त छुट्टै।
ए, चाहिँ गइसक्यो होइन। यहाँनिरको चाहिँ भ्यूहरू भन्दा नि यो फोनले त मान्छे चाहिँ गजब राम्रो देखाउँदो रहेछ होइन साथीहरू। अब हामी चाहिँ एक्लै भयौँ फेरि, तिनीहरू कहिलेकाहीँ आउँछ गइहाल्छ होइन, एकछिन मजा आउँछ फेरि हिँडिहाल्छ, यस्तै छ। अब अहिले भेटौँ।